साथीहरु, आज हामी कुरा गर्न गइरहेको छौँ how to get rich, अर्थात् कसरी पैसा कमाउने, कसरी धनी बन्ने, अझ भनौँ त कुनै पनि काममा 100% सफल कसरी बन्ने। साथीहरु, अहिलेसम्म तपाईहरुले हाम्रो पोजिटिभ वे युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै भएको घन्टीलाई दबाउनुहोला, किनकि हामीले अपलोड गर्ने नयाँ नयाँ लाइफ चेन्जिङ भिडियोहरू सबैभन्दा पहिले तपाईहरुले प्राप्त गर्नुहुनेछ। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई म प्रेम विवास पोजिटिभ वे युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। साथीहरु, शिखरमा एकपटक चढ्न सायद सजिलो होला, तर शिखरको मेन्टेन गर्न धेरै कठिन हुन्छ। मलाई लाग्छ यदि प्रत्येक मान्छे आफूभित्र एक दुई सक्सेस ह्याबिट जन्माउँछ भने ऊ कहीँ पनि पुग्न सक्छ। एउटा छोटो कहानीको याद आयो मलाई, तपाईहरुसँग सेयर गर्न चाहन्छु। एकपटक दुई साथीहरू धेरै लामो समयपछि भेट्छन्। आफ्नो बानीले गर्दा एक साथी सबै मान्छे जस्तै सामान्य हुन्छ भने अर्को साथी शिखर पुगेको हुन्छ। जब समृद्ध साथी आफ्नो साथीको घर जान्छ, चारैतिर घर फोहोरै फोहोर, जालै जालो लागेको हुन्छ। ऊ सामान्य साथी आफ्नो साथीलाई बस्नको लागि कुर्सी दिन्छ। कुर्सी पनि फोहोर मैला जति कालो हुन्छ। समृद्ध साथी भन्छ, तिमी घर किन सफा गर्दैनौ? ऊ आम साथी भन्छ, सफा गरेर पनि के हुन्छ र, केही दिनमा त फेरि उस्तै भइहाल्छ नि। धेरै सम्झाउँदा पनि समृद्ध साथीले उसलाई ऊ केही बुझ्दैन, केही सम्झिँदैन, किनकि उसलाई त्यही फोहोर घरमा बस्ने बानी लागेको थियो। ऊ साथी एक उपाय सोध्छ। ऊ साथी जो समृद्ध साथी, जो आम साथी हो, उसलाई एक एकदम सुन्दर फ्लावर पट अर्थात् गमला गिफ्ट दिन्छ। ऊ साथी उक्त सुन्दर गमलालाई घरको एउटा कुनामा राखिदिन्छ। 2-3 दिनपछि उसको घरमा आउने जो मान्छेले पनि यति राम्रो सुन्दर गमला यस्तो घरमा राम्रो देखिन भन्न थाले। उसले सोच्न लाग्यो, ल ठिक छ, जुन कुनामा गमला छ त्यहाँ सफा गरिदिन्छु। ऊ त्यहाँ सफा सुग्घर बनाउँछ, त्यो गमलालाई त्यहीँ सजाउँछ। अब घरमा जो आउँछन् त्यही कुनामा बस्न चाहन्छन् र भन्छन्, यो कुना यस्तो सफा सुन्दर छ, अनि यो पुरा घर किन यस्तो फोहोर? ऊ सोध्छ, ठिक छ, पुरा साइड सफा गरिदिन्छु। ऊ पुरा साइडको भित्ता पेन्टिङ गर्छ, पुरा जालीहरू हटाइदिन्छ, जमिन सफा गर्छ र घरको एक हिस्साको पुरा सफा गरिदिन्छ। अब जो पनि घरमा आउँछन् र भन्छन्, आधा घर यति सुन्दर सफा, आधा घर यति फोहोर किन? केही दिनपछि उसको मनमा आउँछ, आधा त गरिसके, ठिकै छ, आधा पनि गरिदिन्छु। ऊ बचेको आधा घर पनि पुरा सफा गरिदिन्छ। साथीहरू, यो पुरै घरको सरसफाइको जन्म एउटा सानो सुन्दर गमलाबाट भयो। एउटा सुन्दर गमलाले एउटा व्यक्तिको जिउनीको तरिका नै बदल्ने हो। ठिक यही कामले एउटा बानी बनाउँछ। जब तपाईहरू आफूभित्र एउटा राम्रो क्रान्तिकारी बानीको स्थान दिनुभयो भने ऊ बानीले बिस्तारै बिस्तारै तपाईहरूको जीवन बदलिन लाग्छ। जस्तै कि राम्रो पढ्नेको बानी, ऊ हजुरको एटिट्युड सुन्दर बनाउन लाग्नेछ। राम्रो साथी सङ्गत गर्नेको बानी, जब हजुरको वरिपरि धेरैजना राम्रो क्रान्तिकारी साथीहरू हुन्छन् भने धेरै सफलता प्राप्त गरेका हुन्छन्, गर्ने व्यक्तिहरू हुन्छन्।
यदि हजुर आम मान्छे हुनुहुन्छ भने पनि हजुर आफै आफ उनीहरूको सामु बेस्ट बन्नेमा लाग्नुहुनेछ। आफै स्वयंलाई बेस्ट रूपमा प्रस्तुत गर्नेको बानी। जब हजुर बेस्ट रूपमा जिउन लाग्नुहुन्छ, तपाईँ आफैभित्र विशेष भएको महसुस गर्न लाग्नुहुनेछ। साथीहरू हो, म आज यो भिडियो मार्फत तपाईहरूलाई सिर्फ यति भन्न चाहन्छु कि आफैभित्र प्रत्येक वर्षमा सचेत भएर एक दुई क्रान्तिकारी बानीहरू जन्माउनुहोस्। पैसालाई नजन्माउनुहोस्, पैसालाई जन्माउनुको लागि फोकस नगर्नुहोस्। पैसा त बानीको एउटा बायो प्रोडक्ट हो। जब हजुरका बानीहरू धेरै राम्रा हुन्छन्, हजुरको प्रोसेस धेरै राम्रो हुन्छ, हजुरको सोच्नेको तरिका एकदम राम्रो हुन्छ। जब हजुरको काम गर्नेको तरिका एकदम राम्रो हुन्छ, तब पैसा बायो प्रोडक्टको रूपमा आफै जन्मिन थाल्नेछ। बाँकी कुनै चिजको चिन्ता नगर्नुहोस् साथीहरू, अहिलेबाटै राम्रो बानीको सुरुवात गर्नुहोस्। कुनै राम्रो आइडियाको लागि कुनै शुभ सायदको जरुरी छैन, कुनै राम्रो आइडियाको कुनै ज्योतिषीको आवश्यकता छैन। हजुरहरू आजै यस समयमा निर्णय लिन सक्नुहुन्छ। अहिले यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू हेर्दै हुनुहुन्छ, हजुरले यो भिडियोलाई 50 जनासँग सेयर गर्न सक्नुहुन्छ। यसबाट हजुर चिनिनुहुनेछ कि हजुर एक पोजिटिभ व्यक्ति हुनुहुन्छ। हजुरहरू यिनी विचारहरूको आजै अहिलेबाटै पालन गर्न सक्नुहुन्छ। यसले हजुरलाई हजुर भित्री सामर्थ्यको महसुस गराउनेछ, हुनेछ। कहिले पनि कहीँ पनि कुनै पनि दम कुनै पनि क्षण बदल्नेको सुरुवात हुन सक्छ साथीहरू। सो ऊ क्रान्तिकारी दिन आज किन होइन त? हजुर विशेष हुनुहुन्छ। आफू स्वयंले आफूलाई विशेष ठान्नुहोस् साथीहरू। जब आफू स्वयंलाई सम्मान गर्नुहुनेछ, जब आफू स्वयंलाई सम्मान गर्नुहुने छैन, दुनियाँ कहिले पनि हजुरहरूलाई सम्मान गर्ने छैन साथीहरू। दुनियाँले के भन्ला भन्ने नठान्नुहोस्, दुनियाँ त कहिले चुप हुने छैन साथीहरू, कहिले रोक्ने छैनन् दुनियाँहरू। मान्छेहरू कहिले पनि तपाईँहरूको कुरा काट्न चुप हुने छैनन्। अहिले आजबाट एक विशेष बानी सुरु गर्नुहोस्, किनकि I can do it, यो म गर्न सक्छु। साथीहरू, कस्तो लाग्यो यो भिडियो? यदि तपाईँहरूलाई अलिकति पनि मन पर्यो भने please like, comment and share गर्न नभुल्नुहोला। हुन्छ, छुट्टिन्छु, अर्को भिडियोमा फेरि पनि आउनेछु। तबसम्म मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्। जय नेपाल। बाई।